जान सकोस्, मेरो शुभकामना छ। उद्यम भनेको, उद्यमी भनेको तपाईँ हामीलाई थाहा भएकै कुरा हो कि व्यवसाय उद्योग, नयाँ व्यवसाय नयाँ उद्योग सञ्चालन गर्नु हो र उद्यमी बन्नु भनेको आफ्नो मालिक आफै बन्नु हो। र उद्यमी एउटा सर्जक हो भने उद्यमशीलता सृजना हो। तपाईँहरूले नयाँ नयाँ सृजनाहरू गरेर जान सकोस्, मैले अघि पनि शुभकामना दिइसकेको छु र यो शुभकामना मात्रै दिएर हुँदैन, म तपाईँहरूको साथमा रहने पनि प्रतिबद्धता जाहेर गर्न चाहन्छु। हामी महिलाहरूलाई वास्तवमा हामी धेरै कुराले निपुणता हुँदाहुँदै हामी घरको काममा मात्रै सीमित रहनुपर्ने बाध्यता छ। तर पनि आज वडा नम्बर 9 मा 100 भन्दा बढी महिला उद्यमीहरू चाहिँ यहाँ हुनुहुन्छ। धेरै गर्व गर्ने कुरा, खुसीको कुरा हो। यी महिलाहरूलाई किन यसरी घरेलु काममा मात्रै सीमित हुन पर्यो भन्ने विषयमा तपाईँ हामी सबैलाई थाहा छ। तर अब त्यो विषयबाट हामी कसरी अगाडि बढ्ने, कसरी बाहिर निस्किने भन्ने विषय चाहिँ महत्त्वपूर्ण रहन्छ। हामी यसरी घरेलु काममा मात्रै सीमित रहनु परेको प्रमुख चाहिँ कारण भनेको अर्थको कारण, पुँजीको कारण, होइन? व्यवस्थापन कसरी गर्ने, कहाँबाट ल्याउने भन्ने विषय प्रमुख रहन्छ भने त्योदेखि सानसाना कुराहरू धेरै छन् भने त्यसको दोस्रो पाटो चाहिँ के पनि हो भने समय व्यवस्थापनको पनि कुरा हो। हामी महिलाहरूलाई समय पनि व्यवस्थापन गर्नुपर्छ, किनभने हामी महिला विवाह नभएको भए विवाह भएर जाने कुरा, बच्चा बच्ची जन्माउने कुरा, घरको कामको कुरा, यी धेरै कुराहरूले गर्दाखेरि पनि समय पनि हामीले व्यवस्थापन गर्न सक्दैनौँ। यी कारणहरूले गर्दाखेरि पनि महिलाहरू घरेलु काममा सीमित हुन परेको हो। तर अब सरसर्ती हेर्दाखेरि वडा नम्बर 9 को महिलाहरू धेरै अगाडि बढिसकेको छ, यो खुसीको कुरा हो, होइन? पोखरा महानगरपालिकाले अहिले हाम्रो व्यवसाय प्रवर्धन केन्द्रको कार्यकारी निर्देशक नवराज अधिकारीज्यूले राखिसक्नु भएको छ। फेरि पनि मैले यहाँहरू समक्ष दोहोऱ्याउन चाहन्छु कि पोखरा महानगरपालिकाले पोखराका महिलाहरूलाई आर्थिक रूपमा सबल र सक्षम बनाएर लैजानुपर्छ, उद्यमी बनाउनुपर्छ, व्यवसायी बनाउनुपर्छ, स्वरोजगार बनाउनुपर्छ, रोजगारी सिर्जना गर्नुपर्छ भनेर हामीले महिलाहरूको लागि छुट्टै कार्यक्रम सिर्जना चोकमा उपप्रमुख महिला कार्यक्रमको अफिस छ भनेदेखि विशेष गरेर व्यवसायी र युवाहरूलाई लक्षित गरेर पोखरा महानगरपालिकाको सभागृहमा व्यवसाय प्रवर्धन केन्द्र चाहिँ स्थापना गरेको छ। व्यवसाय प्रवर्धन केन्द्रबाट निःशुल्क तालिमदेखि लिएर व्यवसाय सञ्चालन गर्ने आइडियाहरू समेत सेयर गर्ने गर्दछ भनेदेखि सिर्जना चोकमा रहेको उपप्रमुख महिला कार्यक्रमबाट लक्षित वर्गका महिलाहरूलाई आर्थिक चाहिँ ऋण उपलब्ध गर्ने गर्दछ। र अहिले केही कुरा पनि आएको छ, के विषयमा कुरा आएको छ, अलिकति कुरा हाम्रो वडा नम्बर 4 को वडा अध्यक्षले उठाउनु भएको थियो। हो, म नेकपा एमालेबाट निर्वाचित भएर आएको, तर म निर्वाचित भएर आइसकेपछि अब म नेकपा एमालेको होइन, म पोखरेली जनताको हो, म तपाईँहरूको हो, म साझा व्यक्ति हो। मैले त्यो ठाउँमा बसेर कहिल्यै पनि यो फलाना पार्टीको, यो फलाना पार्टीको भनेर भन्ने गरेको छैन। त्यो प्रमाण तपाईँहरूसँग नै छ। र हामीले यो व्यवसाय सञ्चालनको लागि लोन उपलब्ध गर्दाखेरि हाम्रो एउटा समिति छ, त्यो समितिमा म एउटा छैन। त्यहाँबाट चाहिँ हाम्रो वडा अध्यक्षहरूले, तत्त वडाका वडा अध्यक्षहरूले सिफारिस गरेर पठाएका क्राइटेरिया मिट भएका महिलालाई हामीले यो चाहिँ लोन चाहिँ उपलब्ध गर्ने गर्छौँ। तपाईँहरूलाई म के पनि जानकारी गराउन चाहन्छु भनेदेखि यो लोन विशेष गरेर लक्षित वर्गको महिलाहरू 4 प्रकारको हुनुहुन्छ। हामीले त्यसको चाहिँ कार्यविधि नै बनाएर पारित गरेर हामी अगाडि बढिरहेको अवस्था हो। त्यो अवस्थामा लक्षित वर्गका महिलाहरू भनेको एकल महिला जसको आर्थिक अवस्था कमजोर छ, दलित महिला, त्यस्तै गरेर हिंसा पीडित महिला, द्वन्द्व पीडित महिला, सँगसँगै अपाङ्गता रहेको परिवारको महिला लक्षित वर्गमा पर्छ भनेदेखि उद्यमी महिलाहरूलाई चाहिँ एकजना महिलाले 10 जनालाई रोजगारी सिर्जना गर्छ भने उद्योगको तर्फबाट हामी अन्य महिला सबै महिलालाई त्यो चाहिँ लोन उपलब्ध गर्ने गरेको छ। र त्यो लोन जम्मा 5%, 1 लाख हो भने 3%, 1 लाखभन्दा बढी हो भने 5% लोनमा हामीले दिने गर्छौँ। र हामीले अहिलेसम्म एउटा उद्योग सञ्चालन गर्नेलाई त्यसको उद्योग हेरेर, प्रकृति हेरेर हामीले 15 लाखसम्म उपलब्ध गर्दै आइरहेको छ। त्यसैले पनि यसमा त्यो ठाउँमा बसेर हामीले कहिल्यै पनि कुनै पनि राजनीति गरेको छैन र गऱ्यो भने तपाईँले खबरदारी गर्न सक्नुहुन्छ, यो विषयमा तपाईँले यो गर्यो भनेर भन्न सक्नुहुन्छ। म कहिल्यै पनि त्यसो गर्ने छैन, गरेको पनि छैन, गर्ने पनि छैन। मैले यो कुराहरू तपाईँहरू समक्ष राख्न चाहेँ। पोखरा महानगरपालिकामा अर्को कुरा महिलाहरूको लागि एउटा महिला सहायता कक्ष पनि छ, त्यहाँबाट कानुनी परामर्श सेवा निःशुल्क हुन्छ। त्यसको लागि पनि तपाईँहरूलाई त्यस्तो केही समस्या छ भने तपाईँहरू आउन मात्रै होइन, समग्र समाजको लागि हो।
धेरै डिस्टर्ब गऱ्यौँ कि तपाईँलाई।
त्यसले हाम्रो अर्थतन्त्रमा ठुलो टेवा पुर्याउँछ। त्यसैले पनि महिलाहरूलाई उद्यमी बनाउनुको लागि हामीले सङ्घ, प्रदेश र स्थानीय तहले जति कार्यक्रम बनाएको छ, जति योजना बनाएको छ, त्यो अपुग छ। अब हाम्रो नगरसभा आउँदैछ, स्थानीय तहमा के खालको योजना, के खालको कार्यक्रमहरू लिएर आउँदाखेरि महिलाहरूलाई उद्योगमा अझै सहज हुन्छ भन्ने विषयमा तपाईँहरूले आफ्नो वडामा पोखरा महानगरपालिकामा सल्लाह सुझाव दिन सक्नुहुन्छ। व्यवसाय प्रवर्धन केन्द्रमा गएर सल्लाह सुझाव दिन सक्नुहुन्छ। पोखरा महानगरपालिकाको सिर्जना चौकको सामाजिक विकास शाखामा तपाईँले गएर सल्लाह सुझाव दिन सक्नुहुन्छ। तपाईँहरूको सल्लाह सुझाव लिएर हामी पोखराका महिलाहरूलाई उद्यमी बनाएर जाने विषयमा हामी सधैँ तपाईँहरूको साथमा रहने प्रतिबद्धता जाहेर गर्दै म यहाँहरूसँग बिदा।